आज चाहिँ उहाँ हाम्रो यहाँ रिपोर्टर्स क्लबको दुई तिनजनाले मलाई फोन गर्नुभयो, आउनु पर्यो आउनु पर्यो भन्नुभयो। म नै म आज आउन सक्दैन भने, 12 बजे पनि आउन सक्दैन भने, 1 बजे पनि आउन सक्दैन भने, 10 मिनट मात्र टाइम दिनुहोस्, थोरै बोल्नुहोस् अनि जानुहोस् भन्नुभएको थियो। र त्यसैले मात्र म आज यहाँ रिपोर्टर्स क्लबमा उपस्थित भएको, नभए मलाई आज प्रचण्ड सरले मलाई आज बिहान 9 बजे पनि बोलाउनु भएको थियो, त्यहाँ पनि म जान सकिनँ। मलाई एकदम थकित महसुस पनि भएको थियो। हिजो इन्डेनी भन्ने यो सबैले कृष्ण कँडेलको त सबैले पनि थाहा नै छ होला, अवगत नै छ होला। त्यहाँ पनि हिजो एउटा महाभारत प्लस उहाँका यो गायकका नाम हो कि के नामहरू चाहिँ मैले प्रत्यक्ष पनि गरेको थिएँ। त्यो गर्दाखेरि मलाई हिजो रातभरि 1 बजे हामी त्यहाँबाट कृष्ण कँडेलको यो इन्द्रेणी भन्ने हामी त्यहाँबाट निस्केका थियौँ। निस्किँदा घर पुग्दासम्म 2 बजेको थियो। अनि बज्दै बज्दाखेरि मलाई एकदम माइन्ड प्रेसर पनि भएको थियो। हेर्नु आज म कतै पनि जान सकेन, हेर्नु न त प्रचण्ड सरसँगै जान सकेँ, उहाँले पनि मलाई भेट्न बोलाउनु भएको थियो, अरूसँग जान सकिनँ। एउटा सान इन्टरनेसनल कलेजमा अब म नि पहिला त्यहाँ पढेको थिएँ। अनि त्यतिखेर पनि एकछिन आउनु पऱ्यो भाइ आउनु पऱ्यो भने यहाँका सर्टिफिकेट छ होला, अहिले भर्खर सर्टिफिकेट ल्याउन जानै नसक्ने अवस्था थियो। अनि दाइको पछाडि बाइकमा बसेर जान सहमत भएँ र उहाँको रिपोर्टर्स क्लबको मान्छेहरूको मैले कुरा गर्न नसक्ने मात्र म 10 मिनट आएको हेर्नुहोस्। अब हजुरलाई यस्तै नै चाहना छ र बुकको डेमो गर्ने मन छ भनेपछि फेरि यस्तै नै एउटा प्रेस मिट राख्नुहोस्, म मस्तसँग दिन्छु, ढुक्कसँग दिन्छु, त्यसको लागि थोरै प्रतीक्षा गर्नुहोस्। म फेरि यही रिपोर्टर्स क्लबमा आएर हजुरको सम्पूर्णको मन मुटु जित्नेछु र एउटा बुक प्रत्यक्ष डेमो देखाउनेछु। आज म एकदम थकित पनि महसुस भएको छैन। हिजो 2 बजीसम्म अझै न मेरो विश्वासमा लाग्दैन भनेपछि इन्डेनीको कृष्ण कँडेललाई फोन गरेर सोध्नु होला। हिजो हामी त्यहाँबाट धेरै निकै बेर त्यहाँ बसेर हामी घर गएको अवस्था छ। बिहान मेरो साह्रै टाउकोमा दुखिरहेको थियो, त्यो सँगसँगै अहिले सानमा गयो, सानमा पनि सम्मान पाउँदाखेरि यहाँ आउनै पर्छ विजयजी भनेर यहाँ रिपोर्टर्स क्लब आउँदा आएको मात्र हो हेर्नु। त्यसैले हजुर गर्न चाहनुहुन्छ भनेपछि अबको 2-3 दिन या 3-4 दिनमा म फेरि टाइम दिन्छु यो रिपोर्टर्स क्लबलाई। म जतिसुकै बिजी भए पनि म रिपोर्टर्स क्लबमा आएर म आफ्नो एउटा आफूभित्र भएको क्षमतावान म प्रतिभा हजुरहरूको माझ देखाउनेछु। त्यसको लागि थोरै समय पर्खिनुहोस्, थोरै हेर गर्नुहोस्।
मैले तपाईँलाई प्रश्न किन गरेँ भने नि, तपाईँले जसरी सोसल मिडिया किनियो कि बिक्यो कि भनेर भने नि, तपाईँको इन्टरभ्यू पब्लिस गर्ने सोसल मिडियाप्रति पनि केही मानिसले किनेको हो कि भनेर प्रश्न गरिराखेका छन्।
हजुर हजुर
तसर्थ तपाईँले त्यसलाई क्लियर गर्न जरुरी छ, होइन?
एकदम एकदमै म क्लियर गर्छु। क्लियर त प्रत्यक्ष पनि भएको छ, ओल्ड रेकर्ड सर्टिफिकेट आएको छ। हिजो यो प्रचण्ड सरकोमा मैले डेमो प्रत्यक्ष देखाएको छु। अझै पनि हजुर क्लियर हुनुहुन्न भनेपछि यहाँ ऋषि सर यतै हुनुहुन्छ, उहाँलाई पनि प्रत्यक्ष सोध्नुहोस्। अहिले म मिडियासँग पनि जाँदैन है, किन भाग्य सर पनि यस्तो, भाग्य सरले पनि मेरो लिनुभयो, भाग्य सरले एकदम प्रष्ट तरिकाले लिनुभएको हेर्नु। अझै उहाँसँग पनि अझै हजुरले कुरा गर्न सक्नुहुन्छ। ऋषि धमला सरले मेरो प्रष्टै लिनुभएको, उहाँ त अहिले यहाँ रिपोर्ट सर क्लबमै हुनुहुन्छ, उहाँलाई पनि बोलाएर प्रत्यक्ष सोध्न सक्नुहुन्छ, विजयले के के गरेको हो कि फेक गरे हो कि भनेर उहाँलाई सोध्न सक्नुहुन्छ, अवगतै छ हेर्नुहोस्। अनि त्यो सँगसँगै कृष्ण कँडेलकोमा इन्डेनी भन्नेमा चाहिँ त्यहाँ गएर हजुर पनि सोध्न सक्नुहुन्छ, कहिले उसले के गरे हो, फेक हो कि भनेर त्यहाँ पनि गएर सोध्नुहोस् हेर्नुहोस्। त्यहाँ पनि 50-60 जनाको बिचमा मैले गरेको नै यो नगरेको प्रत्यक्ष मैले पक्कै पनि होइन, मैले ठाउँ ठाउँमा मैले डेमो दिइराखेको छु हेर्नु। तर मलाई पनि त प्रेसर त मलाई पर्छ भन्ने होला, अरूकोमा लाग्छ होला, तर मलाई प्रेसर चाहिँ पक्कै पनि पर्दैन।
अवश्य।
भाइ, तपाईँको म यो एन्सरलाई क्रस क्वेसन गरेँ होइन, जस्तै तपाईँले भन्नुभयो नि यहाँ गएको छु त्यहाँ गएको छु एकदमै थकित छ, त्योभन्दा तपाईँ नआउनु भएको भए हुन्थ्यो नि त।
म हजुर हजुर एकैछिन है, एकैछिन म अहिलेको नम्बर पनि हजुर अझै बुझ्नु भएन दिदी होइन, अहिलेको नम्बर पनि यतै छ। उहाँले नै धेरै पटक फोन गर्नु, आउनै पर्यो आउनै पर्यो, 10 मिनट मात्र हामी सम्मान गर्छौँ अनि जानु होला हजुर जता गयो भने भनेर त्यसको लागि मात्र आएको, नभए म आज आउने पनि थिएन। हेर्नु
अनि उहाँहरूले इन्टरभ्यू लिँदाखेरि हजुरलाई कुनै एक्सपर्टहरू राखेर लिनुभएको थियो? यो हजुरको जुन ट्यालेन्ट छ, हजुर जति नलेज छ, उहाँले कुनै एक्सपर्ट राखेर इन्टरभ्यू लिनुभएको थियो? जस्तो जो जसले लिनुभयो उहाँहरूले
उहाँले एकदम मजाले लिनुभएको थियो।
नै एक्सपर्ट राखेर के तपाईँको यो विषय?
अरू त्यो सबै छोडिदिउँ न, अब यत्रो सारा सारा मिडियामा जानुभएछ, अहिलेसम्म तपाईँले नाम लिएको भनेको भाग्य न्यौपाने, कृष्ण कँडेल, ऋषि धमला, यो त्यो भन्नुभएको छ होइन, त्यो छोडिदिउँ न। यति धेरै जमात छ, यो सबै साथीभाइको एउटा मात्रै चाहना छ, एउटा मात्रै किताब, एउटा मात्रै डेमो।
ल सुन्नु है, त्यसो भए हस् त्यसो भए सोध्नुहोस् है एकदमै।
भोलि बिहान यो जमात नहोला नि त, सबैजना आउन नपाउनु होला।
ल त्यसो भए सुन्नुहोस् है, ल मैले एउटा किताब पढ्छु र त्यो किताब पढ्नको लागि चाहिँ मलाई 3-4 घन्टा टाइम दिन सक्नुहुन्छ भने चाहिँ म डेमो दिएर पनि तयार छु। तर मलाई 3-4 हजुर
अनि ऋषि दाईको इन्टरभ्यूमा तपाईँले फ्याट्टै फ्याट्टै गर्नुभयो, त्यहाँ
ठ्याक्कै भएको
होइन,
चाहिँ टाइम
तपाईँले।
एकछिन त्यहाँ चाहिँ रेकर्ड भएको थियो हेर्नु है।
लागेन, यहाँ चाहिँ टाइम किन? हजुर।
सुरुमा मैले पढिसकेपछि म एकछिन म पछि बाहिर गएको थिएँ, नभए ऋषि धमला सरलाई नै सोध्नुहोस् होइन, अनि भाग्य न्यौपाने सरलाई नै सोध्नुहोस्, अनि विश्व दाई अहिले मेरो अनलाइन टिभीमा नि मैले त्यो पनि गरेको थिएँ होइन।
ए अँ अँ
अनि त्यसपछि कृष्ण कँडेल सरलाई पनि हिजो हामी 4 बजे पुग्यौँ, तर हामी राति 11, 12, 1 बजीतिर हामी घर फर्केको थियो। सबैलाई अवगत नै छ हाम्रो कृष्ण कँडेल टिमको इन्डियन टिमलाई सम्पूर्णलाई भनेपछि हजुर आफै बुझ्नुहोस्।
अँ
अझै पनि डेमो दिन चाहनुहुन्छ भनेपछि 3-4 घन्टा प्रतीक्षा गर्नुहोस्, म डेमो प्रत्यक्ष पनि
ल
होइन,
दिनेछु।
ल, ठिक छ।
मैले सोध्न खोजेको के बाबु, कस्तो भने तिमी मेरो भाइ जस्तो हो होइन, कस्तो भने त्यो उहाँहरूले इन्टरभ्यू लिँदा कुनै एक्सपर्ट चाहिँ राखेर लिनु भएको थियो यो विषय सम्बन्धी के इन्टरभ्यू लिँदा?
हजुर दिदी,
अब आफूले छिटो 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 पढ्नुहुन्छ नि त, एकदम छिटो, त्यो त हामी पनि कति दोहोऱ्याएर हेऱ्यौँ, मैले त केही पनि बुझिनँ क्या, सायद मेरो माइन्ड त्यो आफ्नो लेभलको नभएर होला, मैले त केही पनि बुझिनँ।
हजुर हजुर दिदी, हजुर
अनि त्यसैले उहाँहरूले सबै बुझ्नुभयो त त्यो आफूले पढेको बुक्सहरू कि कोही
ए ए अह, त्यो चाहिँ कसैले बुझ्नु हुँदैन। अहिले चाहिँ मैले त्योभन्दा पहिला भाग्य नेपाली सरकोमा मैले 17 सेकेन्डमा 102 शब्द राख्दाखेरि सम्पूर्ण मान्छेले मलाई दैवी शक्ति भनिरहेको थिएँ है। अनि त्यो पछि चाहिँ म यहाँबाट लकडाउनको बिचमा चाहिँ म गाउँ पनि गएँ होइन। गाउँ गइसकेपछि मैले आफ्नै ड्याडीलाई, किनकि मैले मेरै ड्याडीलाई अब एक्सपेरिमेन्ट गरेँ, किनकि सबैले दैवी शक्ति भनिरहेको छन् ड्याड, अब म तपाईँलाई एक्सपेरिमेन्ट गर्छु र तपाईँ म जस्तै सक्षम बन्नुहोस् भने। अनि त्यसैले ड्याडीले चाहिँ 3 घन्टा 15 मिनट मैले ड्याडीलाई सिकाएको अनुसार ड्याडीले 15 सेकेन्डमा 62 शब्द स्मरण गरेर पनि उहाँले सक्नुभयो गाउँमा। अझै पनि मेरो ड्याड केही समयपछि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म मिडियामा पक्कै पनि ल्याउने छु र ड्याडीको चमत्कार यानि कि ड्याडीको खुबी पनि हजुरले प्रत्यक्ष पनि हेर्न पाउनुहुनेछ। त्यसको लागि थोरै समय वेट गर्नुहोस्।
मेरो एउटा जिज्ञासा, तपाईँ यस्तो क्षमता भएको मान्छे एसएलसीमा पनि तपाईँ फर्स्ट हुनु भएन, तपाईँको नाम आएन, प्लस टूमा पनि आएन, एकाएक आयो, यत्रो क्षमता भएको मान्छे किन त्यो कम्पिटिसनमा चाहिँ फर्स्ट हुन सकेन?
हजुर सर। सुन्नुहोस् है सर, एकदमै राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। म एसएलसीसम्म हजुरले युट्युबमा पनि हेरि नै सक्नुभयो होला होइन। म एसएलसी एससी दिँदासम्म म एकदम नर्मल स्टुडेन्ट हो, एकदम नर्मल स्टुडेन्ट हो। अनि त्यतिखेर चाहिँ मेरो विनोद दाई र विमल दाई चाहिँ एकदम ट्यालेन्ट हो है, हामी तिनवटा भाइ बहिनी हो होइन। अनि उहाँहरू एकदम ट्यालेन्ट हुनुभयो, म चाहिँ नर्मल स्टुडेन्ट थिएँ। एससी दिँदासम्म चाहिँ मेरो बी प्लस मात्र आएको थियो, हेर्नु म किन लुकाउनु, यो अहिले सर्टिफिकेट पनि बताइ नै हाल्छ होइन।
हो हो।
अनि त्यो पछि एससी दिँदा, त्यो पछि मलाई एससी दिइसकेपछि म काठमाडौँमा आएँ। अनि काठमाडौँमा आइसकेपछि मलाई एक किसिमको छुट्टै ऊर्जा आयो। जबकि म कपनमा बस्थेँ, कपनको माथि राति 10देखि 3 बजेसम्म म 5 घन्टा मैले के के नाना थरी सोचेँ। काठमाडौँ आएको 5-7 दिनपछि के सोचेँ भनेपछि मैले मेरो दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने है, मेरो दुईवटा दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने, म किन ग्वाज भएको त, यानि कि म किन नर्मल स्टुडेन्ट भएको त। अब दाइहरूको त अब डिस्टिङसनै आएको थियो होइन, मेरो किन आउन सकेन त भने। अनि त्यति बेला धेरै कुराहरू सोचेँ मैले, खेलाएँ मनमा बटुले। आफ्नै आमाले जन्म दिनुभएको तिनवटा भाइहरूमा पनि यतिसम्म फरक हुँदो रहेछ भने मैले नाना थरीका कुराहरू पनि खेलाएँ। अनि त्यो सँगसँगै मैले 5 घन्टा के सोचेँ भनेपछि अब मैले साइन्स विषय लिनुपर्छ, यानि कि आइएससी गर्नुपर्छ, आइएससी गरेर मैले अब देशको लागि के गर्नुपर्छ भन्ने मैले सोचेँ हेर्नु है। अनि सोचिसकेपछि चाहिँ कलेजमा पनि म जोइन भएँ। जोइन भएपछि काठमाडौँसँग म यतिसम्म प्रतिस्पर्धा गर्न सक्नेवाला पनि थिएन कि म विकट गाउँबाट आएको, कालीकोटबाट आएको मान्छे हो। अनि उहाँहरूसँग म कम्पिटिसन गर्न सक्थेन। अनि सरहरूले बोलेको शब्दहरू पनि म दिमागमा त्यतिसम्म क्याच पनि गर्न सक्थेन हेर्नु है। अनि त्यो पछि 5-7 दिन मात्र म कलेज गएँ। अनि त्योपछि मलाई कलेजदेखि दिगदार लाग्न छाड्यो, दिगदार नै भएँ। अब के जानु, अब कम्पिटिसनै गर्न सकिँदैन भनेपछि त जानुको कुनै औचित्य पनि त रहेन त होइन त।
हो हो।
अनि त्यसपछि मैले मेरो विनोद दाई र मेरो विमल दाईलाई चाहिँ मैले भनेँ, दाई अब म कलेज जान्न, म कलेज कम्पिटिसन पनि लिन सकिनँ, उहाँहरूसँग ट्याकल पनि गर्न सकिनँ स्टुडेन्टसँग यानि कि साथीहरूसँग। अब तपाईँहरू मलाई सिकाउनुहोस्, तपाईँहरू मलाई अगाडि बढाउनुहोस्, म हजुरकै भाइ हो भनेर मैले उहाँहरूलाई भनेँ। अनि दुइटै दाईले भनेको मान्नुभयो, किनकि दुइटा दाई पनि साइन्स पढ्नु भएको, प्लस टू पढेर नै माथि जानुभएको। अनि पछि दाइले सिकाउनु भयो, त्यतिखेर म 24 यतिसम्म जोस आयो। अनि 24मा लगभग 18-20 घन्टा मैले यसरी पढ्न थालेँ। किनकि मलाई के थियो भनेपछि मेरै आमा बुवा मेरै छिमेकीले पनि के भन्थे भनेपछि एसएलसी दिनुभन्दा पहिले नै त सक्दैनस्, त अब भैँसी चरा, त खलासी बन, गोठाला हो भनेर नाना थरीको प्रश्न गर्दाखेरि मेरो गाउँमा एकदम मन रुन्थ्यो, एकदम पिरल्थ्यो पनि। त त्यो भन्दाखेरि मेरो मनमा नै चाहिँ मन रुन्थ्यो, तर मैले हिम्मत भने कहिले पनि हारिनँ, किनकि गर्नुपर्छ केही, अब के गर्नुपर्छ, केही बन्नुपर्छ। मैले आफ्नो आमा बुवाको मात्र नाम नभएर मैले यो देशको नाम चाहिँ मैले विश्व सामु चिनाउनुपर्छ भनेर मैले एउटा मनमा राखिराखेको थिएँ इख भन्ने। अनि काठमाडौँ आएँ। अनि 11मा चाहिँ मैले 24मा 18-20 घन्टा पढ्न थालेँ। अनि पढिसकेपछि चाहिँ दाईहरूले पढाएकै बाद मैले कलेज टप्न पनि सफल भएको हेर्नुहोस्। अब मैले नेपाल टप चाहिँ मैले त्यतिखेर गरेको थिएन, तर मैले कलेज टप चाहिँ गरेको थिएँ। अहिले यो सर्टिफिकेट पनि हातमै छ, घरमै छ होइन। अनि 12मा चाहिँ पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा गरेको थिएँ, त्यहाँ पनि रटिरहेको थिएँ, किन भनेपछि अब चाहिँ के होला जस्तो लाग्थ्यो। अब भने पढिरहेको थिएँ, पढ्दै गर्दै 24मा 28 घन्टा पढ्न लाग्थेँ, ठ्याक्कै एउटा आविष्कारै भयो। अघि पनि मैले हजुरहरूलाई अवगत नै गरिसकेँ, जसरी अल्बर्ट आइन्स्टाइन, थोमस जस्तो व्यक्तिहरू, न्युटन जस्तो व्यक्तिहरूले चाहिँ फर्मुला आविष्कार गरेर उहाँले ठुल्ठुलो कुराहरू पत्ता लगाउनु भएको थियो, ठुल्ठुलो आविष्कारहरू गर्नुभएको थियो, एटम बम जस्ता बनेका थिए, यो अहिले बिजुली बलिरहेको छ, त्यो पनि अल्बर्ट आइन्स्टाइनको नै then हो भने जस्तै मैले सम्पूर्ण कुरा खेलाएँ। त्यसो अहिले पनि मैले त्यही फर्मुला, उहाँको भने छुट्टै फर्मुला हो, मेरो भने शिक्षा सम्बन्धी चाहिँ मैले एउटा फर्मुला आविष्कार गरेको छु। त्यो फर्मुला चाहिँ नेपाललाई शिक्षित बनाउँछु भन्ने चाहिँ एउटा मलाई ढुक्क छु, किनकि म पूर्ण छु। नभए यस्तरी रिपोर्टर्स कलममा सम्पूर्ण हजुरहरू यत्रो मैले मिडियामा यसरी म फेस टु फेस गर्न सक्थेन होला, किनकि मसँग त्यो फर्मुला नभएको भए, किनकि मान्छेलाई म सक्षम गर्न नसक्ने भएको भए यसरी म सम्पूर्ण मिडियामा म भन्न सक्थेन होला। अहिले त 50-60वटा मिडिया होला मेरो अगाडि होइन। अनि त्यो भयो लगत्तै चाहिँ त्यसपछि मैले 12 पनि कलेज टपेँ, त्यो पछि मैले फर्मुलाको कलेज टपेँ। मैले पनि अघि नै भनिसकेँ, किनकि अब चाहिँ मैले नेपाली शिक्षालाई माथि उठाउन वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताका आधारमा पढाइ होस्, खोज अनुसन्धानलाई बढावा दिइयोस् र विद्यार्थीको उमेर रुचि चाहना अनुसार अगाडि बढ्यो भने पक्कै पनि नेपालको शिक्षा एक नम्बरमा पर्छ भन्ने मैले पूर्ण ठम्माइ पनि लिएको छु र पक्कै पनि म नेपालको शिक्षालाई एक नम्बरमा पार्नेछु। अब रटन्ते शिक्षा होइन, अब वैज्ञानिक शिक्षा पाउनुपर्छ।
तपाईँको यो क्षमता बाहिर आइसके पछाडि नासाले बोलायो भन्ने सुनिया छ हो कि होइन?
अब त्यो चाहिँ अहिले अल्बर्ट आइन्स्टाइन हुनुहुन्छ नि, अल्बर्ट आइन्स्टाइनको अहिले त विज्ञानका पिता भनेर चिनिन्छ उहाँ। उहाँको सबैभन्दा धेरै दिमाग चलेको उहाँको नै हो। र अब मेरो कति चलिरहेको छ त लेफ्ट राइट मलाई त अहिले थाहा छैन नि त, होइन? त्यो नासामा गएर
तर स्टेफेन हकिन्सको चाहिँ उहाँभन्दा बढी चलेको अहिले प्रमाणित भयो तपाईँको जानकारीको लागि।
ए एकदमै होइन चलिरहेको छ स्टिफन हकिङ होइन,
अ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक।
नासाले बोलाएको हो कि होइन तपाईँलाई?
एक्ज्याक्टली होइन। नासाले बोलाएको चाहिँ भन्नाको मतलब विजय साई चाहिँ मेरो दिमागको टेस्ट गर्न चाहिँ नासा जान लाग्यो, किनभने यत्रो दिमाग अब कसरी नभए त एउटा महाभारत पढ्न पनि मान्छेलाई एक जुनी नै लाग्थ्यो होला, यानि कि उसलाई 50-60 नै वर्ष लाग्छ, तर उसले चाहिँ कण्ठ पार्न सक्दैन। तर यो विश्वको एक नम्बरको व्यक्ति आएर पनि ऊ मान्छे गर्न सक्दैन जस्तो।
भनेपछि तपाईँलाई बोलाइएको होइन, तपाईँ चाहिँ आफै जान खोज्नु भएको हो।
म चाहिँ नासा जान लागेको छु त जाने भनेर भनेको थिएँ, त लकडाउनका विशेष कारणले अहिले त सम्पूर्ण देशहरू विदेशहरू त ठम्मै पनि छन्। यो बेला म आफ्नो ज्यान चाहिँ म दाउमा राखेर अहिले म नासा जान सक्दैन। अब चाहिँ मेरो सोच, अब चाहिँ म नेपाललाई शिक्षित बनाएर अनि आफू चाहिँ नासातिर गए पनि अमेरिकातिर गए पनि त्यो पछि जाउँला, तर नेपाललाई चाहिँ शिक्षाको क्षेत्रमा चमत्कार गरेर देखाउँछु र एक नम्बरमा पुरा देखाउँछु। आज रिपोर्टर्स क्लबमा पनि भनेको छु, मैले ठाउँ ठाउँ मैले मिडियामा भनेको छु, जबसम्म म नेपाललाई शिक्षित बनाउँदैन तबसम्म मलाई कालले पनि लिँदैन होला भन्ने जस्तो मलाई लागिरहेको छ।
मेरो अर्को एउटा जिज्ञासा छ, नासा जानको लागि विजय साईको एउटा स्टन्ट हो भनिन्छ, यसको जवाफ दिनुहोला। अर्को कुरा चाहिँ तपाईँको जुन फर्मुला छ, यो फर्मुला कताबाट प्रेरित छ, कुन शिक्षाबाट, कुन विज्ञानबाट प्रेरित छ, अथवा ज्योतिष शास्त्रीय दृष्टिकोणबाट हो कि तन्त्र मन्त्रको दृष्टिकोणबाट हो कि अथवा यो हिसाबको फर्मुलाबाट हो, यो पनि स्पष्ट पारिदिनुहोस्। दुईटा प्रश्न।
यो चाहिँ कुनै पनि AQ plus BQ जसरी गरेर त्यो म्याथको फर्मुला पनि होइन, यो टुनामुना पनि होइन।
हजुर।
यो कस्तो फर्मुला छ भनेपछि मैले त अब यहाँ पनि अवगत गर्न नै पर्छ, किनकि मैले ठाउँ ठाउँमा मिडियामा अवगत पनि गराइसकेको छु।
ओ
यो फर्मुला चाहिँ 26 ओटको फर्मुला छ। हेर्नु, त्यो 26 ओटको फर्मुलाले मेरो ड्याडले पनि सक्षम हुनुभएको, साक्षरता हुनुभएको भनेपछि अब त्यही फर्मुला कुनै पनि भाषासँग जुझ्दैन।
ओके।
हेर्नुहोस्, यो फर्मुला मैले हजुरलाई नै अहिले 3 घन्टा 15 मिनटमा सिकाएपछि म जस्तै हजुर पनि सक्षम बन्न सक्नुहुन्छ।
ओके।
जसरी अब मैले एउटा बुक सक्छु नि, हजुरले पनि त्यो बुक नसके पनि आदि ट्याक्क एउटा बुक आदिसम्म चाहिँ हजुर जान सक्नुहुन्छ। हेर्नु,
नेपाली जनताले तपाईँको फर्मुला कहिले सुन्न पाउँछन्, कहिले थाहा पाउँछन्?
अब त्यो चाहिँ म एकदम प्रोसेसमा छु, म एकदम हतारमा छु, किनकि अहिले म धेरै मिडियामा बोलाइराख्नु भएको थियो, तर म त्यो मिडियामा नि गएको छैन, किन म आफ्नो प्रि प्लान गरिरहेको छु। हेर्नु, अहिले म मिडियामा कुद्नु कि है, अब त्यहाँ आफ्नो प्रि प्लान गर्नु कि भनेर अहिले धेरै मिडियाहरूले मलाई फोन गरिराख्नु भएको थियो, तर म त्यो मिडियामा गएको छैन। र
कुरो ठ्याक्कै मिल्यो। आम नागरिकले यो प्री प्लान हो भनेर प्रश्न उठाएको थिए, तपाईँले ठ्याक्कै प्री प्लान नै हो भनेर भनिदिनु भयो।
हजुर, अब लकडाउन खुल्ने बित्तिकै विजय साई नेपालको जिल्ला जिल्लामा जान सक्छ होला। हेर्नु, जिल्ला जिल्लामा गएर शिक्षित बनाउन सक्छ, तर विजय साईले चाहिँ सेमिनार चाहिँ गर्दैन। हेर्नु, तर किन भनेपछि मैले काठमाडौँमा सेमिनार गरेँ भनेपछि कालीकोट, जुम्ला, मुगु भनेको विकट ठाउँ हो। हेर्नु, तर त्यो विकट ठाउँका मान्छेहरू 100मा 80% त पढ्न आउलान्, तर 20% मान्छेहरू चाहिँ पढ्न आउँदैनन्, किनकि यी उहाँहरूलाई चाहिँ बिहान खाएपछि बेलुका के खाउँ हुन्छ, बेलुका खाएपछि बिहान के खाउँ हुन्छ। त्यस्तो मान्छेलाई त म घर दैलोमा नै गएर सिकाउन चाहन्छु, किनकि नेपालका जनताहरू चाहिँ बुद्धि नभएका होइनन्, तर पैसा चाहिँ अलि कम छ, किनकि पैसैकै अभावले मान्छेहरू इन्डिया, मलेसिया, दुबई धाइरहेका छन्। यस्तै चाहिँ धाउनु नपरोस् भन्न म चाहन्छु। र
तपाईँको व्यक्तिगत औपचारिक शिक्षा अब अगाडि बढ्छ कि बढ्दैन?
अब मेरो व्यक्तिगत भन्दा नेपाललाई शिक्षित बनाइसकेपछि पर्छ।
व्यक्तिगत होइन, तपाईँ अब अहिले 12 पास गर्नुभयो होइन, ब्याचलर्स जोइन गरेर पढ्नुहुन्छ कि पढ्नुहुन्न?
12 सकाएँ हजुर। यो त म अवश्य पनि पढ्छु, तर यो पढ्छु, तर पढ्नुभन्दा पहिला चाहिँ नेपाललाई शिक्षित बनाएर पढ्छु भन्ने मेरो पूर्ण, किनकि सबै काममा हात हाल्यो भने लास्टमा आउने लड्डु हुनसक्छ,
किन तपाईँ आफू पढ्दै नेपाललाई शिक्षित बनाउँदै गर्न सक्नुहुन्न र?
त्यो पनि सकिन्छ। तर मेरो एउटा किन भनेपछि हामीले कस्तो भनेपछि सपना पुरा गर्नु छ भने चाहिँ हामीले लक्ष्य भनेको एक करोड मात्र राख्नुपर्छ, एउटै मात्र लक्ष्य राख्नुपर्छ। हेर्नुहोस्, अब म यता ब्याचलर पढ्दै गरेँ अनि यता नेपाललाई शिक्षित बनाउँदै गरेँ भनेपछि पछि मलाई दुइटै हातमा लड्डु आयो भने त गाह्रो हुन्छ। त्यो एउटा मात्र लक्ष्य बोकेको छु, जुन लक्ष्य नेपाललाई शिक्षित बनाउने लक्ष्य हो। हेर्नुहोस्, अनि अरू अरू कुराहरू कस्तो भनेपछि अब हजुरले क्वेसन गर्नुभयो नि, म हरेक मिडियामा भन्ने गर्छु, जीवन पाउनु भाग्यको कुरा हो, मृत्यु हुनु समयको कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्मको कुरा हो। त्यसैले हामी सम्पूर्ण मान्छेहरू के हो त, थाहै त कोही पनि होइन, हामी एक दिन मरेर जानु छ। अबको 5 मिनटमा के हुन्छ कसैलाई केही थाहा छ?
थाहा छैन, थाहा नो,
अबको 10 मिनटमा के हुन्छ के थाहा छ? म अहिले बाइकमा गएपछि मर्छु, मलाई के थाहा छ? छैन नि।
छैन।
त्यसै हामी सबै मान्छे अस्थायी हो। त्यसैले सम्पूर्णलाई सिकाएर जानु चाहिँ मेरो कर्तव्य हो र सम्पूर्ण मान्छेको मन मुटुमा बस्नुपर्छ भन्ने मेरो ठम्माइ हो।
त्यसको लागि राज्यले केही सहयोग गर्नु पर्ला नि तपाईँलाई।
अब हिजो गृह मन्त्रालयमा पनि गएँ अनि प्रचण्ड सरसँग पनि भेटेँ। उहाँहरूको राम्रो प्रतिक्रिया आएको छ, सुरक्षा गार्ड दिने र सम्पूर्ण अरू पनि व्यवस्था गर्ने प्रतिक्रिया आएको छ। अब सरकारसँग नै सरकारले नै यति गर्नुभयो भने म नेपाललाई झन् अझै छिटोभन्दा छिटो अझै पनि प्रोत्साहन दिएर अगाडि बढाउन सक्छु।
कति वर्ष लाग्छ तपाईँले देख्नुभएको त्यो जुन नेपालीलाई शिक्षित बनाउने योजना फुलफिल गर्नलाई कति लाग्छ?
अब 77 जिल्लामै पुग्नुपर्छ। हेर्नु, यो काम भनेको एकदम अप्ठ्यारो काम हो। अहिले भन्नमा अब एक सेकेन्ड 77 जिल्ला भयो होइन र, तर काम भनेको एकदम कठिनाइ छ। कुन जिल्लामा मलाई के हुने हो, कहाँनिर के हुने हो, यो त थाहै पनि छैन। जसरी मदन भण्डारीलाई कहाँ कहाँ मार्नुभयो, यस्तो उहाँ जस्तो राम्रो व्यक्तिलाई मार्नु छ, मलाई पनि त जो पनि मार्न सक्छ। उहाँसम्म चाहिँ म छैन, उहाँसम्म चाहिँ म नपुगाउला, तर थोरै चाहिँ चर्चा पाएको छु। त्यही चर्चा पनि कसैले मारिदिन सक्छ। हेर्नु, धेरै रिस्क छ काम, तर म छिटोभन्दा अहिले वर्ष चाहिँ तोक्दैन, तर म छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउँछु नेपालको शिक्षालाई।
नेपाली समाजमा यस्तै यस्तै विभिन्न उद्देश्य र लक्ष्य लिएर विभिन्न मानिसहरू आइराखेका छन् र पलायन पनि भइराखेका छन्।
हजुर,
विजय शाही पलायन हुँदैन र साँच्चै काम गर्छ भनेर नेपाली जनताले विश्वास गर्ने आधारहरू के के हो भन्नुहोस् त?
म अहिले अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि, मलाई किन्न खोजे पनि म बिक्दैन, किनकि म नेपाली आमाको छोरा हो है। मलाई नेपाली आमाले जन्म दिनुभएको छ। यो माटोमै हुर्किन्छु, यो माटोमै हुर्केँ, यो माटोमै जन्मेँ र यो माटोमै मर्न चाहन्छु। तर म पक्कै पनि बाहिरको गुलामी बन्न चाहँदैन, तर 3 करोड नेपालीको तारा बन्न चाहन्छु। जसरी गौतम बुद्ध भगवान एसियाको तारा भएर चम्किनु भएको थियो, विजय शाही नेपालको तारा भएर चम्किन चाहन्छ र त्यसमा चाहिँ हजुर सम्पूर्णको साथ चाहिँ पक्कै पनि हुनुपर्छ।
हस्, thank you very much.
Thank you sir.